सबैजनाले म सँगसँगै पछि भन्नुहोस् ल। म सङ्गतिमा सुत्न आएको होइन। म सङ्गतिमा एकअर्कालाई कुरा गर्न आएको होइन, एकअर्कालाई कोट्याउन आएको होइन। त्यसो भए किन आउनु? परमेश्वरसँग सङ्गति गर्न। आमेन। सङ्गतिमा परमेश्वरको वचन हुन्छ, परमेश्वरलाई धन्यवाद दिने भजनहरू हुन्छ। यो सबै कुराहरूमा जब हामी सहभागी हुन्छौँ, शरीरमा केही भएको जस्तो तपाईँलाई महसुस नहोला, तर केही न केही भएको हुन्छ। परमेश्वरले हामीमा केही न केही काम गर्नुहुन्छ। आशा छ तपाईँहरूले पढ्दै सक्नु भएको छ। यदि तपाईँहरूसँग बाइबल छैन भने पनि परमेश्वरले हामीलाई दुईवटा मजाको कान दिनुभएको छ, एकदम सुन्दर कान सुन्न सक्नुहुन्छ। हुन्छ, हामी 5:17-20 अध्यायसम्म ढिलो पढ्नेले छिटो अनि छिटो पढ्नेले ढिलो गरेर हामी पढ्नेछौँ। व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ। म ती रद्द गर्न होइन, तर पुरा गर्न आएँ। किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन, तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु टल्ने छैन। यसै कारण जसले यी आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यसै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। तर ती आज्ञाहरू पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ। किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको सबभन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। आमेन। अनि कतिजनालाई थाहा छ यहाँ पहिला हुनुहुनेहरूलाई, यो समयमा प्रभु येशू कहाँ हुनुहुन्छ? एउटा डाँडामा हुनुहुन्छ। अनि डाँडाको तलपट्टि चाहिँ हजारौँ भिडहरू छ। अनि त्यो हजारौँ भिडमध्ये पनि एउटा ठाउँबाट मात्रै छैन। मैले तपाईँहरूलाई गएको समयमा नक्सा पनि देखाएँ। उहाँको वचन सुन्नलाई उहाँले निको पार्नुभएको व्यक्तिहरूमध्ये टुरोस, सिदोन का, अनि त्यसपछि माथि इलाकातिर गालिलबाट, गालिलको समुद्र पारिपट्टिबाट, अनि यति मात्र होइन, यहुदिया क्षेत्रबाट पनि। यो क्षेत्र चाहिँ एकदमै टाढा टाढाको ठाउँ हो। तर येशू प्रभुको वचन सुन्नका लागि, येशू प्रभुमा निको भएको कारणले गर्दाखेरि हामीले 4को अन्तिम पदहरूमा हेऱ्यौँ भने जतिजना रोगीहरू येशू कहाँ आए, उहाँले निको पार्नुभयो। त्यसपछि उहाँ अग्लो डाँडामा चढेर उहाँले शिक्षा दिन लाग्नुभयो। अब किनभने कोही व्यक्ति निको भयो, त्यो मान्छे घर गयो भने उसले कस्तो जीवन जिउनुपर्छ उसलाई थाहा हुँदैन। तर कस्तो जीवन जिउनुपर्छ भन्ने कुरा चाहिँ प्रभु येशूले अब शिक्षाको रूपमा सिकाउँदै हुनुहुन्छ। धन्य आत्मामा दीन हुनेहरू, धन्य नम्र हुनेहरू, धन्य शुद्ध हृदय हुनेहरू, धन्य धार्मिकताको निम्ति भोकाउने तिर्खाउनेहरू, यति मात्र होइन, धन्य सताइनेहरू पनि, किनभने तिनीहरू परमेश्वरका सन्तान कहलाइनेछन्। अनि हामीले अस्ति नै गएको समयमा हेऱ्यौँ, 13देखि 16सम्म हेऱ्यौँ। त्यहाँनिर अब चङ्गाई पाएको व्यक्तिहरूले कस्तो जीवन जिउनुपर्छ, छुटकारा पाएको व्यक्तिहरूले कस्तो जीवन जिउनुपर्छ, दुईवटा कुरा भनेको छ। एउटा चाहिँ नुन र ज्योति। तिमीहरू संसारको नुन हो, तिमीहरू संसारको ज्योति हो भनेर हामीले वचन सुनिसकेका छौँ। अब यहाँ प्रभु येशूले 17देखि 20 अध्यायसम्म, 20 पदसम्म यसरी भन्नुहुन्छ, म आएको उद्देश्य, येशू प्रभु यो संसारमा आउनुभएको उद्देश्य अब प्रभु येशूले भन्दै हुनुहुन्छ। आफ्नो उद्देश्य कहिलेकाहीँ हामीलाई थाहा हुँदैन, म किन जन्मेको होला, म किन अहिलेसम्म यसरी बसिरहेको छु होला, किन चाहिँ यो परिवारमा म जन्मिनु पर्ने, कहिलेकाहीँ हामीलाई उद्देश्य नै थाहा हुँदैन। म किन जन्मेँ, अथवा म किन यसरी म काम गर्दैछु, अथवा म किन यसरी पढ्दैछु, या म किन के गर्दैछु, उद्देश्य नै थाहा हुँदैन। तर हामीलाई थाहा हुन जरुरी छ। अनि येशू प्रभुले पनि आफ्नो उद्देश्यलाई अब भन्दै हुनुहुन्छ। पहिलो कुरा छ, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न आउनु भएन। येशू प्रभुले व्यवस्था पालन गर्नुभयो। उहाँ रद्द गर्न होइन, उहाँ नाश गर्न होइन, उहाँ भत्काउनलाई होइन, तर उहाँ बनाउन आउनुभयो, पुरा गर्न आउनुभयो। त्यो पनि व्यवस्थामा जस्तो थियो अनि अगमवक्ताले जस्तो भनेको थियो त्यो कुरा पुरा गर्नको लागि येशू प्रभु यो संसारमा, पृथ्वीमा आउनुभयो। त्यसो भए व्यवस्था भनेको के हो त? या अगमवक्ता भनेको चाहिँ के हो त? कतिजनालाई लाग्छ अहिले धेरैजना अगमवक्ताहरू निस्किरहेको छ, अनि अगमवक्ता भन्ने बित्तिकै बाइबल हेर्दैन, अगमवक्ताको कुरा सुन्नुको लागि लाइन लाग्छ, तर वचन हेर्दैन। तर हामी आज हेर्छौँ, व्यवस्था भनेको परमेश्वरले मोशालाई सिनै पर्वतमा दिनुभएको शिलापाटी र त्यहाँनिर भएको विधि र विधान, लगभग 613वटा व्यवस्थाहरू, नियमहरू, कानुनहरू दिनुभएको एउटा पत्रलाई, जहाँ चाहिँ समेटिएको पुस्तकहरू चाहिँ उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था, यो 5वटा पुस्तक चाहिँ त्यहाँ समेटिएको छ, जहाँ चाहिँ धार्मिक कुराहरू छ, विश्वासद्वारा कसरी जीवन जिउनुपर्छ र परमेश्वरले कसरी व्यवस्था दिनुभयो र इजरायलहरूलाई कसरी परमेश्वरले आफ्नो प्रजाको रूपमा स्वीकार गर्नुभयो र प्रतिज्ञाको भूमिमा लाने प्रतिज्ञा गर्नुभयो। यो सबै कुराहरू 5वटा पुस्तकमा लेखिएको छ, जसलाई चाहिँ व्यवस्थाको पुस्तक भन्छ। अनि व्यवस्थाको पुस्तकको विशेष गरेर त्यहाँको मुख्य कुरा चाहिँ के हो भन्दाखेरि पापबाट छुटकारा कसरी पाउने। बुझ्दै हुनुहुन्छ? पापबाट छुटकारा कसरी पाउने? व्यवस्थाले चाहिँ व्यभिचार गर्यो मर्छस्, झुट बोल्यो मर्छस्, आमा बाउलाई सराप्यो मर्छस्, गल्ती गर्यो मर्छस्। व्यवस्थाले चाहिँ पाप जनाइदिने काम गर्यो, पापको चेतना दिने काम गर्यो व्यवस्थाले। अनि तपाईँहरूलाई सायद तपाईँले बाइबल पढ्नु भएको छ भने प्रस्थानको पुस्तक तपाईँले 32 अध्यायमा हेर्नुभयो भने जब व्यवस्था आउँछ 3000 जना मान्छे मर्छ व्यवस्था आउँदा, किनभने व्यवस्थाले चाहिँ पाप के हो भनेर चिनाइदियो नि त। उसलाई थाहा थिएन, पहिला सुरुमा झुट बोल्थ्यो, झुट बोलेको केही जस्तो लाग्थेन, तर व्यवस्थाले के भने झुट त पाप हो है, ला मैले पाप गरेँ, मऱ्यो। त्यो समय चाहिँ त्यस्तो खालको थियो, व्यवस्था चाहिँ त्यो थियो। अनि व्यवस्था अनुसार पाप क्षमाको लागि मानिसहरूले पाप गर्ने बित्तिकै निर्दोष थुमा ल्याउनु पर्थ्यो, भेडा, बोका, गोरु, अझ गरिबले त परेवासम्म ल्याउनु पर्थ्यो। अझै गरिब भयो भने त अन्नको पिठो बनाएर अनि भद्राक्षको तेल मुछेर ल्याएर पाप क्षमाको लागि बलिदान दिनु पर्थ्यो। व्यवस्थाले चाहिँ यसरी पाप जनाइदिने र पाप क्षमाको लागि विधि देखाइदिने काम गर्छ। त्यसो भए अगमवक्ता भनेको चाहिँ के हो त? अगमवक्ता भनेको परमेश्वरबाट जे परमेश्वरले भन्नुहुन्छ, जे परमेश्वरले दर्शनमा देखाउनुहुन्छ, जे परमेश्वरले गर भन्नुहुन्छ, त्यही कुरा सुनाएर, बुझाएर या अभिनय गरेर मानिसहरूलाई बुझाउने व्यक्ति चाहिँ अगमवक्ता हो। तपाईँले अगमवक्ताको पुस्तक हेर्नुभयो भने यशैया, यर्मिया, दानियल, इजकियल, अनि तपाईँलाई अझ नाम चलेको अझै शक्तिशाली काम गर्ने एलिसा, एलिया, तपाईँलाई थाहा छ नि होइन? यो अगमवक्ताहरूले नि कहिले पनि आफ्नो तर्फबाट बोलेन, कहिले पनि आफ्नो तर्फबाट बोलेन, तर परमेश्वरबाट बोल्यो। के के कुरा बोल्यो भन्दाखेरि पहिलो कुरा परमेश्वरसँग ठिक सम्बन्ध राख्नुपर्छ भन्ने कुरा बोल्यो। अगमवक्ताले जहिले पनि पहिलो कसैले अगमवक्तालाई एकदम विश्वास गर्नुहुन्छ, मान्नुहुन्छ भने पहिलो कुरा परमेश्वरसँग सम्बन्ध राख्न सिकाएको छ कि छैन? नत्र अहिलेको कति धेरै अगमवक्ताहरू छ जसले चाहिँ उसँग मात्रै सम्बन्ध राखेको चाहन्छ, त्यस्तो अगमवक्तादेखि चाहिँ होसियार तपाईँहरू। अनि वास्तवमै अगमवक्ता चाहिँ के हो? परमेश्वरले जे भन्नुहुन्छ, अनि पहिलो नम्बर के छ? मानिस र परमेश्वरसँग ठिक सम्बन्ध राख्न सिकाउँछ, त्यो साँचो अगमवक्ता हो। दोस्रो कुरा छ, कोही मान्छे पाप गर्दैछ त्यसलाई चेतावनी दिन्छ, ल है पाप नगर है, परमेश्वरले यसरी चेतावनी दिँदै हुनुहुन्छ, त्यो बाटो नलाग्नुहोस् अथवा यो निर्णय तपाईँले नलिनुहोस् भन्ने कुराहरू आउँछ। यो चाहिँ के हो? अगमवक्ता, जसलाई परमेश्वरले दिनुभयो। अनि प्रतिज्ञा गर्ने कुरा, प्रतिज्ञाको घोषणा गर्ने व्यक्तिहरू पनि अगमवक्ता हो। बुझ्नुभयो व्यवस्था भनेको के हो र अगमवक्ता भनेको के हो? बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ? निद्रा लाग्न सक्छ, सुत्नुहोस्, म नसुत्नु भन्दिनँ, तर अगाडि तपाईँले भनिसक्नु भएको छ म सुत्न आएको होइन भनेर, त्यही भएर बहाना छैन। यी दुई कुरा येशू प्रभु रद्द गर्न आउनु भएको होइन। हजारौँ भिडलाई प्रभु येशू भन्दै हुनुहुन्छ, म व्यवस्थालाई पनि रद्द गर्न आएको होइन, म अगमवक्तालाई पनि रद्द गर्न आएको होइन, तर के गर्न आउनुभयो? पुरा गर्न आउनुभयो।
किनभने उहाँले यो सबै कुरा पुरा गर्नुभयो, उहाँले नाश गर्नुको लागि होइन। यस कारणले गर्दा त यूहन्ना 3:16 के भन्छ? उहाँ बचाउनको लागि आउनुभयो। जसले उहाँमाथि विश्वास गर्छ त्योसित अनन्त जीवन छ। हामी अनन्त जीवन पाएको व्यक्तिहरू हौँ। कसरी प्रभु येशूले पुरा गर्नुभयो त? वास्तवमा व्यवस्था अनुसार नै रगत नबगाइकन कसैको पनि पाप क्षमा हुँदैन थियो। कसैले हिब्रूको पुस्तक 9:22 पढिदिनुहोस् त।
वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन।
रगत नबगाइकन के हुन सक्दैन? पापको क्षमा हुन सक्दैन। तपाईँ र मेरो पाप क्षमा हुनु हो भने रगत बग्नै पर्थ्यो, रगत बग्नै पर्थ्यो। कसको रगत बगाउने त त्यसो भए? निर्दोष बोका, भेडा या साँढेको रगत बगाउनु पर्थ्यो पाप क्षमाको लागि। तर प्रभु येशूले यसलाई रद्द गर्नु भएन। के गर्नुभयो? पुरा गर्नको लागि आउनुभयो, पुरा गर्नको लागि आउनुभयो। हामी एकचोटि म तपाईँको बिचमा यूहन्ना 1:29 पद पढिदिनेछु। यूहन्ना 1:29 भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। आमेन, आमेन। व्यवस्था अनुसार चाहिँ पाप क्षमाको लागि साँढे, बोका या भेडा चाहिन्थ्यो, तर अब पाप क्षमाको लागि चाहिँ को आउनुभयो? को आउनुभयो? येशू ख्रिस्ट आउनुभयो। येशू ख्रिस्ट आउनुभयो, जसलाई तपाईँ र मैले आजभन्दा 5 वर्ष, 10 वर्ष या कति वर्ष अगाडि घुँडा टेकेर हुनसक्छ मुक्तिदाता प्रभु भनेर विश्वास गऱ्यौँ। मेरो पाप क्षमा गर्नुको लागि अब मैले बोका पनि चढाउनु परेन, भेडा पनि चढाउनु परेन, परेवा पनि चढाउनु परेन। अब के गर्नु पर्यो? बस हाम्रो ओठले स्वीकार गर्नु पर्यो, प्रभु तपाईँ मेरो लागि आउनु भएको, र हृदयले स्वीकार गर्नु पर्यो तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ। हाम्रो पाप के भयो रे? क्षमा भयो। आमेन, आमेन। साँच्चै क्षमा भयो त? कतिजनालाई लाग्ला मैले यो समयमा यसरी व्यभिचार गरेको थिएँ, अथवा मैले यो समयमा निर्दोष मान्छेलाई पिटेको थिएँ, या मैले निर्दोष मान्छेको पैसा यसरी खाइदिएको थिएँ। त्यो चाहिँ क्षमा हुन्छ त? क्षमा हुन्छ, क्षमा हुन्छ। प्रभु येशू तपाईँ र मेरै त्यही पापको लागि क्रुसमा मर्नुभयो, तर फेरि पाप गरिरहनुको लागि प्रभुले छोड्नु भएन है। फेरि सबै पाप क्षमा दिनको लागि येशू प्रभु आउनुभयो। कति हिब्रू 9मै छ भने 9:12 अनि 28 पढौँ त।
बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त अनन्त उद्धार प्राप्त गरिदिए सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो।
28 पद पनि पढौँ।
त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति।
आमेन। बोका र साँढेको रगतले भएन, तर येशू प्रभु नै अब क्रुसमा जानुभएर त्यो महापवित्र स्थानमा प्रवेश गर्नुभयो। त्यसै गरी उहाँ यस कारणले गर्दा मर्नुभयो सबैको लागि। एकचोटि भन्नुहोस् त, सबैको लागि। अनि भन्नुहोस् मेरो लागि येशू प्रभु मर्नुभयो। भन्नुहोस् मेरो पाप बोक्नुभयो, सबै पाप। मैले व्यभिचार गरेको पाप चाहिँ उहाँले लिनुभयो होला, तर झुट बोलेको चाहिँ बाँकी छ होला। होइन, सबै पाप उहाँले बोकिसक्नु भएको छ। अब उहाँ फेरि दोस्रोपल्ट देखा पर्नुहुन्छ। किन देखा पर्नुहुन्छ? एकदम खुसी साथ उहाँको प्रतीक्षा गर्नेहरूलाई लिनको लागि उहाँ दोस्रोपल्ट आउनुहुन्छ। अनि त्यो उत्सुकता साथ पर्खिने समूह चाहिँ यो मण्डली हो। आमेन। मण्डली चाहिँ किन पास्टर पास्टरले सङ्गति जानुपर्छ, आउनुहोस् नै आउनुहोस् भनेर खुट्टा मात्रै ढोक्न अब मिल्ने भए त खुट्टा पनि ढोक्थ्यो होला। किन? किनभने मण्डली चाहिँ उत्सुकता साथ येशूको प्रतीक्षा गर्नेहरू हो, पाप क्षमा पाएको मानिसहरूको समूह हो। आमेन। पाप गरेर बस्ने समूह होइन, पाप क्षमा पाएको समूह। यसरी प्रभु येशूले व्यवस्थामा लेखिएको कुरा पुरा गर्नुभयो। अब त्यसो भए अगमवक्ताले भनेको कुरा पनि पुरा गर्नुभयो कि भएन त?
हेरौँ हामी यशैया 7:14। ल,
यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ।
इम्मानुएल राखिनेछ। यो यशैया भन्ने मान्छे चाहिँ तपाईँ र म जस्तै मान्छे हो, तर जब परमेश्वरले वचन दिनुभयो अगमवक्ताको रूपमा सेवा गर्दैछ। यो अगमवक्ताले के भन्दैछ भन्दाखेरि, हेर एक दिन कन्याले गर्भधारण गर्नेछ। कसले? कन्या स्त्रीले गर्भधारण गर्नेछन् अनि उसको नाम के राखिनेछ अरे? इम्मानुएल राखिनेछ। इम्मानुएलको अर्थ के हो? परमेश्वर हामीहरूसँग। अनि यो कसरी पुरा गर्नुभयो प्रभु येशूले? हामी मत्ती 1:23 पद म पढ्न जाँदैछु। यहाँ यस्तो लेखेको छ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। आमेन। अगमवक्ताले भनेको कुरालाई प्रभु येशूले रद्द गर्नु भएन, तर पुरा गर्नुभयो। उहाँ जन्मनुभयो कसको गर्भबाट? कन्या मरियमको गर्भबाट उहाँ जन्मनुभयो। पवित्र आत्माको शक्तिद्वारा उहाँ गर्भधारण हुनुभयो। अगमवक्ताले भनेको कुरा उहाँमा पुरा हुँदैछ। अब यो मात्रै जन्मेको कुरा मात्रै पुरा भयो, मर्ने कुरा चाहिँ पुरा हुन्छ कि हुँदैन? या उहाँले सेवकाई गर्ने कुरा चाहिँ पुरा हुन्छ कि हुँदैन? हामी मिका 5:2 पनि त्यही लेखेको छ। हामी यो पढ्ने छैनौँ, तपाईँले लेख्न सक्नुहुन्छ। यशैया 53:3-12 म पढिदिनेछु। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो। तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उहाँ उपेलियो। हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। 7-12 तपाईँले घरमा पढ्न सक्नुहुन्छ। यो चाहिँ येशू प्रभुले तपाईँ र मेरो निम्ति जसरी अगमवक्ताले भनेको छ त्यही पुरा गर्नको लागि उहाँ थिचिनुभयो, उहाँले चोट सहनुभयो, उहाँमा हाम्रो पाप सारियो, उहाँले रगत बगाउनु भयो, उहाँ केही पनि बोल्नु भएन, उहाँ अति निर्दोष हुनुहुन्थ्यो। उहाँले साँच्चै नै हाम्रो निर्बलता बोक्नुभयो। मत्ती 8:17 पढौँ हामी। यहाँ यस्तो लेखेको छ, यशैया अगमवक्ताले बोलेको अगमवाणी पुरा हुनलाई यो भयो। हेर्नुहोस् त, कसले बोलेको वचन? अगमवक्ताले बोलेको वचन पुरा हुनलाई के भयो अरे? उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाउनुभयो। आमेन। आज कतिजना बिरामी हुनुहुन्छ? यदि तपाईँले विश्वास चाहिँ गर्नुभयो भने नि यो तपाईँको लागि हो। आमेन। यदि तपाईँले विश्वास चाहिँ गर्नुभयो, म थाकेको छु प्रभु, मेरो ऋण छ प्रभु, या मेरो यस्तो दुर्बलता छ प्रभु, तपाईँले सायद आफ्नो बुवा आमालाई या आफ्नो छोराछोरीलाई या आफ्नो श्रीमान श्रीमतीलाई पनि भन्न सक्नु भएको छैन भने प्रभुलाई भन्नुहोस्, प्रभु पुरा गर्नको लागि आउनुभयो। के गर्नको लागि रे? पुरा गर्नको लागि आउनु। त्यसो भए पुरा गर्ने हो भने उहाँले हाम्रो पाप उठाउनै पर्छ, हाम्रो रोग उहाँले चङ्गाइ पार्नै पर्छ। तर त्यसको लागि के चाहिन्छ? के चाहिन्छ? विश्वास चाहिन्छ। यो मुखले मात्रै म प्रभु विश्वास गर्छु, हालेलुया आमेन, यसले मात्र होइन, हृदयदेखि विश्वास गर्नुपर्छ। आमेन, आमेन, आमेन। किन हाम्रो रोग निको हुन्छ भन्नुहोस् त? किन हाम्रो दुर्बलता उहाँले उठाउनुहुन्छ? किनकि व्यवस्था उहाँले पुरा गरिसक्नु भएको छ, उहाँ हाम्रो निम्ति मरिसक्नु भएको छ र हाम्रो निम्ति उहाँ जीवित पनि भइसक्नु भएको छ। आमेन। यस कारणले गर्दा उहाँले उठाउनुहुन्छ। तर यसको लागि एउटै कुरा चाहिन्छ प्रिय आमा दिदीबहिनी दाजुभाइ, त्यो चाहिँ विश्वास हो। आमेन। यो मेरो लागि प्रार्थना गरेको थिएँ, अरूको लागि त मरेको मान्छेलाई बोलाइनँ कि मैले सुरुको विश्वासमा मरेको मान्छेलाई छोएर प्रार्थना गरेन कि, तर उठेन। तर अझै मलाई मेरो विश्वास डगमगेको छैन। म एक दिन अझै म प्रार्थना गर्छु, प्रभु मेरो आँखाले म त्यो कुरा देख्न चाहन्छु।
जन्मैदेखिको अन्धलाई घरमा ल्याएर यही वचनहरू घोषणा गरेको मैले, प्रभु तपाईँले अन्धलाई आँखा दिनुभयो, बहिरालाई सुन्ने, गुङ्गालाई बोल्ने, लङ्गडालाई हिँड्ने बनाउनु भयो। मैले घरमा ल्याएको छु एकजना दाइलाई, जन्मैदेखिको अन्ध छ, तपाईँले निको पार्नुपर्छ भनेर म खोलामा गएर प्रार्थना गरेँ। सायद त्यतिखेर मेरो बहिनी पनि हुनुपर्छ थियो होइन, बहिनी पनि छ। गाउँको मान्छेले मलाई के भन्यो, पागल भन्यो। तर मलाई के विश्वास थियो, प्रभुको वचनले काम गर्छै गर्छ। सायद मेरो हुनसक्छ कहिलेकाहीँ ज्ञान बिनाको जोस भन्ने सुन्नु भएको छ। त्यो बेलामा भर्खर विश्वास गरेको लगभग 2-3 महिना भएको थियो। अनि त्यो बेला ज्ञान मसँग त्यति थिएन, तर जोस चाहिँ यस्तो थियो कि प्रार्थना चियानमा गएर चियानको मान्छे पनि उठा भन्यो भने गएर प्रार्थना गर्ने त्यस्तो खालको जोस थियो, तर ज्ञान चाहिँ थिएन। यही वचनले तपाईँ र मलाई चङ्गाइ पार्छ। आमेन। फेरि यो भाइले खालि यो रोगको विषयमा मात्रै भन्यो, लोन चाहिँ चुक्ता हुन्छ कि हुँदैन होला, या अशान्तिबाट शान्ति चाहिँ पाउँछ कि पाउँदैन होला, या बुढाबुढी झगडा भएको छ मिल्छ कि मिल्दैन होला, डिभोर्स हुन लागेको छ के चाहिँ हुन्छ होला, यो पनि परमेश्वरले उठाउनुहुन्छ। आमेन। येशू प्रभुले भन्नुभयो, ए सबै थाकेका र बोझले दबेका हो, म कहाँ हो, म तिमीहरूलाई के दिनेछु? विश्राम दिनेछु। तर उहाँ कहाँ जाँदैन भने कसरी हुन्छ त? हुँदैन, उहाँ कहाँ जानै पर्छ। प्रभु येशूले व्यवस्था र अगमवक्ताको कुराहरूलाई रद्द होइन तर पुरा गर्न आउनुभयो। किन आउनुभयो? किनभने उहाँले भन्नुभयो सबै कुरा पूर्ण नभइकन यो स्वर्ग पनि बित्दैन, यो पृथ्वी पनि बित्दैन। तर जब उहाँले पूर्ण गर्नुहुन्छ एक दिन उहाँले सबै कुरा उठाइ लानुहुन्छ र नयाँ आकाश र नयाँ पृथ्वीमा हामीलाई राख्नुहुन्छ। आमेन। उहाँले व्यवस्था पुरा गर्नुभयो। अनि व्यवस्थामा हामीले हेऱ्यौँ भने आज्ञाकारितामा आशिष छ, जीवन छ, अनाज्ञाकारितामा के छ? श्राप छ, मृत्यु छ। तपाईँ र मलाई नि परमेश्वरले जहिले पनि रोज्ने बाटो दिनुहुन्छ। के दिनुहुन्छ? रोज्ने बाटो। च्याप्प समातेर आशिषको ठाउँमा फुत्त फाल्नु हुन्न, फाल्नुहुन्न, त्यो नसम्झिनुहोस् है। प्रभु परमेश्वरले जहिले पनि के गर्नुहुन्छ? रोज्नु दिनुहुन्छ। हामीलाई के मनपर्छ? हामीलाई आशिष मनपर्छ, हामीलाई जीवन मनपर्छ, तर आज्ञा चाहिँ मान्नुलाई हामीलाई गाह्रो पर्छ। दिदीबहिनी सङ्गतिमा आउनुहोस् न भन्यो भने मरेर तिनजना है, थाहा छ सबैलाई, फेरि थाहा नभएको होइन है। फेरि अघि पनि यहाँबाट यत्रो स्वरमा माइकले घोषणा पनि गरेकै हो, सायद मलाई लाग्छ पास्टर आमाले फोन पनि गर्नुहुन्छ होला, तर पनि झ्याप्पै आउँछ तिनजना। अनि चाहन्छ आशिष, प्रभु मलाई धनी बनाउनुहोस्, हालेलुया, म चङ्गाइ हुन चाहन्छु प्रभु, मेरो छोराछोरी फर्स्ट होस्। प्रभुसँगको सम्बन्ध चाहिँ फेल अनि अरू चाहिँ फर्स्ट हुँदैन। प्रभुसँगको सम्बन्ध फर्स्ट बनाउनुहोस् त, बाँकी तपाईँले भन्नै पर्दैन। ए जना भाइ, त्यसपछि पनि भनेन भने भन्नु न, ए जना भाइ तिमीले चाहिँ झुटो प्रचार गर्यो, अबदेखि अगाडि गएर प्रचार नगर है भन्नुहोस् मलाई। प्रभुसँगको सम्बन्ध पनि राम्रो भएपछि पनि, तर त्यस्तो हुँदैन। प्रभुसँगको सम्बन्ध राम्रो भएपछि फल्छै फल्छ। प्रभु येशूले के भन्नुभयो? म दाखको बोट हुँ अनि मसँग जोडिने हाँगाले फल फलाउँछ भनिसक्नु भएको छ प्रभुले। फल फल्नको लागि तपाईँले बल गर्नै पर्दैन, बस जोडिनु पर्यो। कोसँग? रुखसँग जोडिनु पर्यो, येशूसँग जोडिनु पर्यो। आमेन। अनि जोडिनु चाहिँ नचाहने फलै फल्दैन प्रभु, हुँदैन, जोडिनु पर्छ। व्यवस्था 28 अनुसार नि आज्ञाकारितालाई चाहिँ के भनेको छ थाहा छ? तिमीहरूले पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। तिमीहरूले जुन पनि खेतमा रोप्छौ नि तिमीहरूको त्यहाँ आशिष हुनेछ। तिमीहरू सहरमा जान्छौ सहरमा आशिष, तिमीहरू गाउँमा बस्छौ गाउँमा आशिष, तिमीले जे पनि गर्छौ त्यसमा आशिष, आज्ञाकारिता। तर अनाज्ञाकारिता भयो भने चाहिँ आशिष हुँदैन भनेर बाइबलले भन्छ। तर प्रभु येशूले के गर्नुभयो? व्यवस्था पुरा गर्नुभयो। अब आशिष कहाँ छ? येशूमा छ। कहाँ छ? येशूमा छ। अब येशूमा रह्यो भने चाहिँ तपाईँ र मैले आशिष पाउँछौँ, होइन भने चाहिँ तपाईँले बल त गर्नुहुन्छ, खटेकै हो त हौ 24 घन्टा, तर कहाँबाट चुहिरहेको छ थाहा नै हुँदैन। पैसा कहाँ सकिन्छ कहाँ सकिन्छ। मिठो खान्छु भनेर जोडेको हुन्छ, मिठो खान नपाइकन पैसा सकिरहेको हुन्छ। राम्रो लाउँछु भन्नुहुन्छ, राम्रो लाउनु पाउनुभन्दा अगाडि नै पैसा कहाँबाट सकिन्छ भने केले केले कसरी लान्छ लान्छ। तर जब हामी येशूमा रहन्छौँ, येशूले व्यवस्था पुरा गर्नुभयो, त्यो आशिष अब येशूमा छ।
येशूमा रह्यौँ भने त्यो आशिष हामीले पाउँछौँ। आमेन, आमेन। उहाँ पुरा गर्न आउनुभयो, पुरा गर्नेसँग हामी जोड्यौँ भने सबै कुरा छ। तर पुरा गर्ने व्यक्तिसँग चाहिँ हामी छैन भने हामी आफैले बुझ्नुपर्छ। यहोशू 1:8 हामी पढ्नेछौँ। येशू प्रभुले व्यवस्था पालन गर्नुभयो, हामीले पनि वचन पालन गर्नु एकदमै आवश्यक छ। यहोशू 1:8, कतिजनालाई त कण्ठै होला, जवानहरूलाई त। यहाँ यस्तो लेखेको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस्, सफलता पाउनेछस्। आमेन। सफलता र उन्नति पाउनुको लागि सुरुमा चाहिँ के भनेको छ? वचन चाहिँ ओठबाट हट्नु भएन। बुझ्दै हुनुहुन्छ? हाम्रो मुखमा नि रिस उठ्यो भने सबैभन्दा अगाडि श्राप आउँछ। हाम्रो मुखमा नि कहिलेकाहीँ, अब हामी पनि फुटसल खेल्छौँ, अनि कहिलेकाहीँ हाम्रो अपोनेन्टसँग खुट्टा झ्याम्मा जुत्दाखेरि धन हुन्छ नि, त्यो बेलामा ओठमा के चाहिँ आउँछ होला? तर सब हामीले चाहिँ कोसिस गरेका छौँ, निकाल्दैनौँ हामी त्यो श्रापको कुरा। प्रभु आशिष दिनुहोस्, रिसै उठे तापनि आशिष दिनुहोस् भन्नुपर्छ हामीले। तर कतिजना हुनुहुन्छ रिस उठ्यो भने नानीहरूलाई पनि बाँकी राख्दैन, तँलाई श्राप बोलिहाल्छ, त्यही भएर त फेल भएको, त्यही भएर त यस्तो भएको। अनि फेरि छोराछोरीहरू पनि फेरि खतरा हुन्छ नि फेरि, तपाईँले जन्माएको त हो नि, डाइरेक्ट दिइहाल्छ, तपाईँ त्यस्तो भएर म यस्तो भएको। किनभने ओठमा के छैन? वचन छैन। तर ओठमा वचन हुन आवश्यक छ। प्रभु येशूले जब जब पनि बोल्नुभयो नि, ओठमा के थियो? वचन थियो। जब पनि प्रभु येशूले मुख खोल्नुहुन्थ्यो नि, उहाँबाट जहिले पनि आशिषको शब्दहरू निस्किन्थ्यो। आमेन, आमेन। अनि हामीले बप्तिस्मा लिँदा के भनेको? बप्तिस्मा क्लास कतिजनाले लिनुभयो? अब मर्ने, अब प्रभु येशू जस्तै म गाडियो, म चुर्लुम्मै डुबेँ, म निस्केँ, प्रभु येशू पनि पुनरुत्थान हुनुभयो, अब मेरो जीवन चाहिँ येशू प्रभुको हो, अब उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ भनेर नै बप्तिस्मा लिनुभएको हो। यति चाहिँ डुबेन कि क्या हो, गर्नुभयो कि क्या हो जस्तो लाग्छ कहिलेकाहीँ। तर प्रभु येशूले जब बोल्नुभयो, आशिष बोल्नुभयो। मेरो पनि छोरा छ, उसलाई नै गर्भदेखि नै, मेरो श्रीमतीको गर्भमा आएदेखि नै मेरो प्रार्थना यही छ, यो छोराले सेवकाई नै गर्नुपर्छ, जस्तो सुकै जेसुकै परोस् तर यो छोराले सेवकाई। मेरो अहिले पनि हरेक दिन रात मेरो छोराको लागि प्रार्थना के हो? यो छोराले सेवकाई नै गर्नुपर्छ, परिस्थिति जस्तो सुकै आओस् मेरो छोराले सेवकाई नै गर्नुपर्छ। चिनेका छौँ, प्रभुमा हामी रहेका छौँ भने हामीले आशिषको जीवन जिउने, आशिषको घोषणा गर्ने जीवन जिउनै पर्छ। यदि मुखमा चाहिँ वचन भयो भने र त्यो मुखमा भएको वचन हामीले पालन चाहिँ गर्यो भने उन्नति र सफलता पर्ने रहेछ। आमेन। उन्नति र सफलताको लागि दौडेको दौडेको गर्नु नपर्ने रहेछ। त्यसको मतलब फेरि कामै नगर्नु भनेको होइन है, काम चाहिँ गर्नु, तर मुखमा चाहिँ व्यवस्था जहिले पनि वचन हुनु पर्यो। 19मा यस्तो लेखेको छ, आज्ञा पालन गर्न र सिकाउन एकदमै आवश्यक छ। त्यहाँ दुईवटा कुरा गरेको छ। जसले आज्ञा पालन गर्छ र सिकाउँछ त्यो स्वर्गको राज्यमा ठुलो कहलाइनेछ। जसले आज्ञा उल्लङ्घन गर्छ, आफू पनि व्यवस्था वचनमा नरहने तर अरूलाई पनि उल्लङ्घन गर्न सिकाउँछ भने त्यो चाहिँ के हो रे? स्वर्गको राज्यमा सबैभन्दा सानो कहलाइनेछ। कसैले लुकाको पुस्तक 17:1-4 पद पढौँ त।
येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, पाप गर्न आउने परीक्षाहरू निश्चय आउँछन्, तर धिक्कार त्यस मानिसलाई जसद्वारा ती आउँछन्। जुन मानिसले यी सानाहरूमध्ये एउटालाई पाप गर्न लाउँछ, त्यसको गलामा जाँतोको एउटा पाटा झुन्ड्याएर त्यसलाई समुद्रमा फालिदिनु त्यसको निम्ति बेस हुनेछ। आफ्नो विषयमा होसियार बस। तिम्रो भाइले अपराध गर्यो भने त्यसलाई ठप्काऊ र त्यसले पछुतो गर्यो भने तिमीले त्यसलाई क्षमा गर।
आमेन। ल यहाँसम्म पढौँ। के भनेको छ? परीक्षा आउँछ, पास्टरलाई पनि आउँछ, पास्टरनीलाई पनि आउँछ, अगाडि बसेर गिटार बजाउनेलाई पनि आउँछ, पछाडि बसेर वचन सुन्नेलाई पनि परीक्षा आउँछ। तर धिक्कार त्यसलाई जसद्वारा परीक्षा आउँछ। मतलब के भन्दैछ? जसले वचन उल्लङ्घन गर्न सिकाउँछ त्यो पाप हो। त्यसलाई चाहिँ के गर भनेको छ प्रभु येशूले?
बरु त्यसको निम्ति त यत्रो जाँतो अनि घाँटीमा झुन्ड्याएर समुद्रमा फालिदिँदा त्यसलाई राम्रो हुन्छ। बरु व्यवस्था पालन नगर्ने, अरूलाई पनि पालन गर्न नसिकाउने। कतिजना नि नानीहरूलाई चर्च जान पठाउन डराउँछ, चर्चमा गयो भने चाहिँ के होला कि ला, के हुन्छ कि, बिग्रिन्छ कि, नासिन्छ कि। तपाईँले बाहिर पठाउनु भयो भने चाहिँ बरु अरूसँग भाग्छ, बरु नराम्रो काम गर्छ, या व्यभिचारमा फस्छ, या कुनै न कुनै पाप गर्छ, जाँड रक्सी चुरोट गाँजा खाएर हिँड्छ। तर चर्चमा चाहिँ नि, सबै चर्चमा चाहिँ भन्दिनँ म, फेरि चर्चमा पनि नराम्रो घटना घटेको छ, तर चर्चमा चाहिँ जहिले पनि परमेश्वरको वचन सिकाउने काम हुन्छ। जसले परमेश्वरको वचन सिकाउन, पालन गर्न र उल्लङ्घन गर्दैन, त्यो चाहिँ स्वर्गको राज्यमा ठुलो कहलाइनेछ अरे। प्रभु येशूले भन्नुभयो, यदि जुन ठाउँमा भूत भाग्छ त्यहाँ स्वर्गको राज्य आइसकेको छ। आमेन। स्वर्गको राज्य चाहिँ प्रभु येशूले संसारमा मण्डलीको रूपमा दिनुभएको छ। आमेन। यहाँ भूत भाग्छ नि त, यो चाहिँ एउटा स्वर्गको राज्यको प्रतिरूप हो। आमेन। यो राज्यमा तपाईँ र म कस्तो जीवन जिउने? आज्ञाकारी भएर अरूलाई पनि सिकाउने कि आफू पनि सेवा सङ्गतिमा त्यति ध्यान नदिने, अरूलाई पनि कोट्याएर ए सुन्नु पर्दैन यस्तो भन्ने, या सङ्गति जानु पर्दैन, ए दिदीबहिनीसँग जानु पर्दैन, ए उपवास सङ्गति जानु पर्दैन, या घरेलु सङ्गतिमा छेउको छिमेकीको घरमा हालेलुया भन्दै गिटार र झ्याली बजेको हुन्छ, छेउको सुनिरहेको हुन्छ, ए फलाना घरमा सङ्गति, ए होस् नजाऊ, के जानु सङ्गति भनेर कतिजना बस्नुहुन्छ। यो मैले कसै व्यक्तिलाई भनेको होइन, यो मलाई पनि पर्न सक्छ, जसले त्यस्तो गर्नुभएको उहाँलाई पर्न सक्छ। यस कारणले गर्दा हामी आज्ञा पालन गर्ने र आज्ञा अरूलाई सिकाउन एकदमै जरुरी छ। आज्ञा पालन गर्नेले प्रेम गर्छ। के गर्छ? आज्ञा पालन गर्नेले प्रेम गर्छ। जसले परमेश्वरको वचन पालन गर्छ उसले आफ्नो भाइलाई पनि प्रेम गर्छ। त्यो भाइले गल्ती गरेकै हो, सायद उसले गलत बाटो रोजेकै होला, तर उसलाई ल्याएर जसले सम्झाएर उसलाई प्रेम देखाउँछ नि, त्यहाँ ठुलो इनाम छ। आमेन, आमेन। छोराछोरीले गल्ती गर्यो भने तपाईँले एकैचोटि नसराप्नु, भनेको पछि चाहिँ सराप्नु हो भन्नु खोजेको होइन, बोलाउनु, सम्झाउनु, मानेन भने कहिलेकाहीँ प्रार्थना गरेको लट्ठीले पनि हान्नुपर्छ। तर फेरि बुवा आमा पनि सङ्गतिमा कतिको एक्टिभ छ त्यो पनि एकदमै हामीले विचार गर्नुपर्छ। अहिले मसँग मेरो बहिनी, भदैनी अनि भदै हामी छौँ, अनि उनीहरूलाई अलि टाइट छ, उनीहरूलाई गाह्रो छ। खाना खाने बित्तिकै 2 घन्टा रेस्ट, मोबाइल हेर्नु, अनि त्यतिखेर मोबाइल हेर्नु पायो, त्यहाँदेखि मोबाइल हेर्नु पाउँदैन, मोबाइल मैले राख्छु। अनि उनीहरूको के के होमवर्क छ या उनीहरूले गर्नुपर्ने के कुरा छ, लगभग 4 घन्टा 3 घन्टा गिटार सिक्नुपर्ने हो कि के गर्नुपर्ने, उनीहरूले टाइट समयमा बिताइरहेको छ। राति पनि उनीहरूलाई फुर्सद पाउँदैन, भात खाने बित्तिकै हतार हतार भाँडासाँडा माझेर बाइबल बोकेर छेउमा आएर बाइबल अध्ययन गर्नैपर्छ। बाइबल अध्ययन फेरि 5 मिनटको 10 मिनटको हुँदैन, कहिलेकाहीँ आधी घन्टा 40 मिनट पनि बित्छ। तर म चाहिँ फेरि वचनै पढ्दैन, म चाहिँ मोबाइल हेरेको हेरेको रहेछ, तर उनीहरूलाई चाहिँ मैले समय टाइट गरिदिएँ, उनीहरूले मान्छ, हजुर मलाई पत्याउँछ, डन बनेको बोस बनेको भन्छ होला, मेरो अगाडि नभने पनि पछाडि चाहिँ भन्छै भन्छ। यस कारणले गर्दा नि हामी पनि के गर्दैछौँ त्यो पनि एकदमै जरुरी छ। अब अन्तिममा धार्मिकताको जीवनले मात्र स्वर्ग लान्छ। अन्तिममा प्रभु येशूले भन्नुभयो, किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। प्रभु येशूले मजाको कुरा भन्नुभयो। हुन त हो, म यो व्यवस्था पनि पुरा गर्न आएको हो, अगमवक्ताले भनेको कुरा पनि मैले पुरा गर्न आएको हो र म पुरा गर्दैछु। र जसले मैले पालन गरेको आज्ञाहरूमा जसले मान्छ ऊ स्वर्गमा ठुलो मान्छे कहलाइनेछ, जसले उल्लङ्घन गर्छ त्यसलाई चाहिँ घाँटीमा जाँतो बाँधेर समुद्रमा फालिदिनु। हामीले पश्चाताप चाहिँ गर्नुपर्छ। तर अन्तिममा प्रभु येशूले नि एउटा डरलाग्दो कुरा भन्नुभयो, यदि तिमीहरूको धार्मिकता स्वर्ग फरिसीको र शास्त्रीहरूको जति भएन भने कोही पनि स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। तपाईँहरूलाई धार्मिकताको विषयमा कतिजना नयाँ हुनुहुन्छ, धार्मिकताको विषयमा मैले लगभग 3 चोटि प्रचार गरिसकेको छु, किनभने धार्मिकताको विषय यहाँ आएको कारणले गर्दाखेरि प्रचार गरिसकेको छु। के होला धार्मिकता भनेको? सुन्नुहुनेहरूले बिर्सिनुभयो, धेरै महिना भइसक्यो बिर्सिनुभयो। धार्मिकता परमेश्वरको आँखाको अगाडि आज्ञाकारिताको जीवन जिउनु।
कसको अगाडि रे? परमेश्वरको आँखाको अगाडि। तपाईँ र म बुवा आमाको अगाडि ठिक्क पार्न सजिलो छ। पास्टर पास्टरनीको जय मसीह, म आउँछु नि भन्न सजिलो छ, तर परमेश्वरको दृष्टिमा ठिक जीवन जिउनु चाहिँ धार्मिकता हो। आमेन। अनि अर्को कुरा चाहिँ धार्मिकता भनेको परमेश्वरमा भरोसा गर्नु हो। कसमा भरोसा गर्नु? परमेश्वरमा भरोसा गर्नु। फरिसी चाहिँ को हो त त्यसो भए? फरिसी चाहिँ त्यो है, सायद यो मण्डलीमा पनि हुनसक्छ, या तपाईँ र म पनि फरिसी जस्तै भएको हुनसक्छ। त्यो चाहिँ के हो भन्दा नि देखावटीको जीवन, अरूलाई कति दियो भन्दै हिँड्ने, अनि अरूलाई मैले कति सहायता गरेँ अरूको अगाडि पुरा सुनाउँदै हिँड्ने, यो चाहिँ देखावटी, यो चाहिँ फरिसीको कुरा हो। फरिसी किनभने लामो लबेदा लाउँथ्यो, कहाँ चाहिँ भिड छ हात उचालेर हालेलुया भन्दै प्रार्थना गर्नु मन पराउँथ्यो। तर हामी फरिसीहरू जस्तो होइन, हामी त गुप्त कोठामा जाने र गुप्तमा देख्नुहुने परमेश्वरले हामीलाई इनाम दिनुहुनेछ। आमेन, आमेन। हामीलाई मनपर्ने चाहिँ फेरि अरूले वाउ, मलाई पनि मनपर्ने के हो, वाउ जनम। तर यो मन पराई चाहिँ हामीले साइडमा राख्नुपर्छ। यो चाहिँ देखावटी धार्मिकता जुन चाहिँ फरिसी र शास्त्रीलाई मनपर्ने। तर हामी चाहिँ गुप्तमा हुनुहुने परमेश्वरलाई मनपर्ने र उहाँले देख्ने ठाउँमा हामीले धार्मिकताको जीवन जिउनु एकदमै आवश्यक छ। अनि मात्र हामी स्वर्गको राज्यमा प्रवेश गर्छौँ। स्वर्गको राज्य किन विश्वास गर्नुभयो स्वर्ग जानुको लागि? किन विश्वास गर्नुभयो निको हुनका लागि? किन विश्वास गर्नुभयो चर्चमा राम्रो केटी हुन्छ अरे, चर्चमा राम्रो केटा पाउँछ अरे? सुरुमा मैले विश्वास गर्दा मेरो साथीहरू 7-8 जना जवान केटाहरू जाँदो रहेछ, म त जान्थेन। केटाहरूले मलाई पनि ए चर्च जाउँ है जनम, किन जाने? यस्तो राम्री राम्री आमामा उनीहरूको त होला नि त भनेर म पनि खाएको तालमा गएको। फेरि म राम्रो फ्रेसमा गएको होइन, खाएको मेरो जवान अवस्था म एकदम बिग्रेको, सबै कुरा खाएर हिँडेको। बाबाआमालाई त म देखेँ सराप्थेँ, मैले भनेको जस्तो दिनु नसके किन जन्मायो? मेरो बहिनी पनि छ है यहाँनिर, यदि मैले झुट बोलेको हो भने मैले कस्तो खाएर हिँड्थेँ, बहिनीलाई मैले कसरी अनुशासनमा राख्थेँ भन्ने कुरा उसलाई राम्रोसँग थाहा छ। तर परमेश्वरमा जब हामी विश्वास गर्छौँ, जब उहाँले हामीलाई चुन्नुहुन्छ, स्वर्गको लागि हामी विश्वास नगरौँ। फेरि यो जनमले झुटो शिक्षा प्रचार गर्यो भन्दा प्रभु येशूले भन्नुभयो स्वर्ग पनि टलेर जान्छ, पृथ्वी पनि टलेर जान्छ, तर मेरो वचन टल्ने छैन। हामीलाई चाहिएको चाहिँ येशू ख्रीष्ट हो। हामीलाई चाहिएको चाहिँ को हो? परमेश्वर हो। हामीलाई चाहिएको चाहिँ जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ त स्वर्गभन्दा पनि राम्रो ठाउँ हुन्छ। आमेन। यदि स्वर्ग परमेश्वरले हामीलाई दिनुभयो, त्यहाँ येशू नै रहेन भने के स्वर्ग? तपाईँले मलाई 5 तलाको बिल्डिङ गिफ्टमा आयो अरे, 5 तलाको बिल्डिङ, करोडौँको सम्पत्ति त्यो छ अरे, डोयरमा यत्रो थाक पैसाको बिटा छ अरे, तर तपाईँलाई मलाई निन्द्रै लागेन रातभरि। के काम त्यो? काम छैन। यस कारणले गर्दा येशू प्रभुले भन्नुभयो, म रद्द गर्न होइन, म पुरा गर्न आएँ। पुरा गर्नुभएको येशूमा हामी रहौँ। आउँ हामी प्रार्थना गरौँ। आँखा बन्द गर्नुहोस् यो समय भनौँ।